ओ सिर्जनाजी, बाटोमा गएर एउटा चाहिँ अखडा खोलेर सुते भइगयो नि पैसा चाहिए, किन यसरी ताण्डव गर्नुहुन्छ? केही पाउनु भएन? अखडा खोल्ने पैसा छैन, म तपाईँलाई अखडा खोल्ने पैसा लगानी गरिदिन्छु, तयार हुनु।
त्यसरी एउटा व्यक्ति, एउटा आफूलाई कलाकार भन्ने मान्छेले म अखडा खोल म लगानी गरिदिन्छु, ए बाबा तपाईँ सम्पूर्ण हेर्नुहुने दर्शक महानुभावहरू, तपाईँ आमा दिदी बहिनी तथा तपाईँका श्रीमती पनि घरमा हुन्छन्, तपाईँहरू सम्झनुहोस्, एउटा चेलीलाई योभन्दा तुच्छ आरोप लगाएपछि उनले कारबाहीका लागि उनले गएर साइबर ब्युरोमा गएर 15 गते उजुरी हाल्न गए। साइबर ब्युरोले भन्यो यो प्रहरी विरुद्धले हेर्छ, उनी नयाँ बानेश्वर गई 17 गते उनले जाहेरी दरखास्त दिएको हामीसँग जाहेरी छ। जाहेरी दरखास्त दिँदा प्रहरी के भन्छ भने अदालत जानुहोस्, अदालत अहिले बन्द छ, अदालतमा मुद्दा हुँदैन। तर एउटा युट्युबले एकपछि अर्को गर्दै भिडियो ल्याउँदै गर्छ लगातार रूपमा, जुन कुरा उनी जोडेकै छैनन्, उनले पटक पटक आरोप लगाइरहेका कुराहरू आइरहेको छ। आइसकेपछि स्वाभाविक रूपमा के भएको भने आक्रोश आउँछ, किनभने उसको पनि श्रृजना वाग्लेको पनि घर परिवार छ, छोरा छ, सीता पौडेल, जो नारायण पौडेलकी श्रीमती भन्ने कि सीता पौडेल, जसलाई त्यो गैरेहरूले चाहिँ जुन पछि पेस गरिएको एउटा युट्युबमा देखियो, एउटा युट्युबले विभिन्न किसिमका ग्याङको चाहिँ लिडर अथवा विभिन्न किसिमका रकम असुलीको नाइके भनेर श्रृजना वाग्लेलाई प्रस्तुत गरेर के भएको रहेछ भनेर हामीले सूक्ष्म रूपमा बुझ्ने क्रममा 32 लाख रुपियाँ पैसा चाहिन्छ भने मलाई र मेरो फलानु साथीलाई पनि सम्बन्ध राख्न दे भनेर भनिएको म्यासेज हामीसँग सुरक्षित छ। हुन त यो म्यासेज चाहिँ उनीहरूको दाबी अनुसार चाहिँ के छ भन्दा यो म्यासेज चाहिँ गलत हो है, यो म्यासेज चाहिँ उसैले गर्न लगाएर त्यहीँबाट गरिएको भन्ने कुरा पनि यता कता उठाएको पाइरहेका छौँ। जसमा हामीले चाहिँ 32 लाख रुपियाँ पैसा तँलाई चाहिन्छ भने हामीलाई चाहिँ हामी दुईजना साथीहरूलाई सम्बन्ध राख्न दे भनेर ती मान्छेहरूले भनेको कुरा आएको छ। यहाँनिर तपाईँहरूले प्रश्न देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् है, 32 लाख रुपियाँ मागिएको कुरा यहाँ प्रश्न छ। 32 लाख रुपियाँ पैसा चाहिँ दिन्छौँ होइन, 32 लाखमा दुईजनालाई उनीहरूको शारीरिक आवश्यकता पुरा गरिदिनु पर्ने क्या, कस्तो अचम्म हेर्नुहोस्। अनि ती महिला प्रहरीमा आएर उजुरी दिन्, केन्द्रीय साइबर ब्युरोमा आएर उजुरी दिन् र त्यो बेला हिन्दू जागरण नेपालका अभियन्ता, बहुचर्चित अभियन्ता हुनुहुन्छ ध्रुवराज लुइटेलजी, उहाँ मार्फत उहाँहरू यहाँ काठमाडौँ आउनुभयो, उहाँले उजुरी दिनुभयो। उजुरी दिएपछि श्रृजना वाग्लेले चाहिँ ती पीडित महिला भनिएकोबाट साँची बस्नुभयो। साँची बसेपछि यो सबै किसिमका षड्यन्त्रका सुरुवात त्यहाँबाट भएको हो भन्ने युट्युबका पछिल्ला घटनाक्रमले देखाएको छ। अर्को यो बारेमा योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दा जुन लक्ष्मी गधाल भनिएकी एकजना आएकी छिन्, तिनले रोइ कराई गरेर आएको र उनले आएको सिसी फुटेजहरू पनि सुरक्षित छ। उनले भनेकी छिन् तपाईँले यस चेलीबेटीलाई यस्तै किसिमको व्यवहार भयो भने कानुन पनि कतै सुनवाई हुँदैन, भिडियो लगातार आइरहन्छ, कहीँ किसिमको भएन भने तपाईँ जान्न जान्नुहुन्छ कि जान्नुहुन्न? तपाईँ त्यहाँ पुग्नुहुन्छ नि कुनै कुनै मानेमा। पुलिसमा जाँदा पुलिस जाहेरी लिँदैन, अदालतको ढोका बन्द छ, अब कहाँ जाने? के त्यो भिडियो टुल्लु टुल्लु हेरेर बस्ने? जानुभयो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बानेश्वरको कात्यायनी मन्दिर छेउमा रहेको गधालको कोठा पत्ता लगाएर पुग्नुभएछ। त्यहाँ गइसकेपछि उहाँहरू भन्ने कुरा त छैन छैन, बाटो हिँड्ने मान्छेहरू त्यहाँ घरबेटीले पनि बोल्नु भएको छ नि, उहाँका त्यहाँका नजिकका छिमेकीले पनि बोलिरहनु भएको छ, यहाँले हेर्न सक्नुहुन्छ छिमेकीले भनिरहनु भएको छ। यो उहाँले तपाईँ जतिखेर पनि यस्तो नचाहिँदो गरी कि बिहा गर्नुहोस् कि नचाहिँदो हुन्छ भनेर त्यहाँ महिलाले बोलिराख्नु भएको भिडियोमा सुन्न सकिन्छ नि। अनि एउटा सञ्चारकर्मी मान्छेले ए सिर्जनालाई हान हान, ए सिर्जना त्यो सिर्जनालाई हान भनेर भनिरहेको आवाज पनि तपाईँले सुन्न सक्नुहुन्छ। त्यसैले हेर्नुहोस्, कानुन श्रृजना वाग्ले मात्र मान्नुपर्ने हो भने खैर अर्को कुरा विचार गरौँ, होइन भने उनले भनेअनुसार भने अपराधको कसुरका मात्रामा अनुसन्धान गरेर प्रहरीले मुद्दा चलाएर 1 लाख रुपियाँ धरौनीमा छुटेको मान्छे चाहिँ मलाई श्रृजना वाग्ले यसो गरिन् भनेर मिडियामा आउन मिल्छ? अदालतमा मुद्दा विचार दिइरहेकोमा कोही केसमा बाहिर आउन पाइन्छ? अदालत भनेको सम्मानित अदालतले भोलि निर्णय त दिएको छैन नि, फैसला त भएको छैन। धरौटी भनेको एक किसिमको थुना नै हो क्या, धरौटी भनेको त्यो बराबरको रकम राखिरहेको हो नि। त्यस कारणले त्यस्ता मान्छेले बाहिर आएर तथानामका तर्क वितर्क गर्न पाइन्छ? त्यसैले पनि एउटा कुरा के भने सिर्जनाले समय अनुकूलता सिर्जना चुकिन्, त्यो कुरामा विवाद छैन, तर सिर्जनालाई बाध्यकारी परिस्थिति सिर्जना गर्ने काम कसैले गर्यो कि भन्ने कुरा पनि महत्त्वपूर्ण हो। यो सच्चाइ केन्द्र पोखराबाट म पीडित भएँ भनेर सीता पौडेल लगायतका मान्छेहरू काठमाडौँ आएर प्रहरीमा उजुरी गरे, जो हिन्दू जागरण नेपालका अभियन्ता ध्रुवराज लुइटेल मार्फत आउनुभएको थियो। उहाँले गरेपछि श्रृजना वाग्ले त्यसको पक्षमा मुद्दाको साँची बस्नुभयो क्या, प्रहरीले मुद्दा चलायो, साँची बस्नुभयो। ए साँची बस्नु अपराध हो भनेको अपराध घटिरहेको छ, कुनै चेलीबेटीलाई 32 लाख रुपियाँ पैसा तँलाई दिनुपर्छ, तर दिन त दिन्थ्यौँ, तर हामी दुईजनाका चाहिँ यौन सन्तुष्टि पुरा गरिदियो भन्न पाइन्छ?
जस्तो अर्को भर्खरै नारायणजीले भन्नुभयो, त्यसपछि त्यो आएका अरू मान्छेहरूलाई त सिर्जनाजीले चिन्दै चिन्नुहुन्न। हामीले पैसाका विषयमा त उहाँलाई कुरा गरेकै छैनौँ। यो एसएमएस भयो, हामीलाई गलत भयो, हामीलाई अन्याय परेर भनेको हुँ भनेर उहाँले भन्नुभएको छ क्या। त्यसैले गर्दाखेरि यो अब अनुसन्धानको पाटो होला, अब प्रहरीमा पुगेको छ, प्रहरीले अनुसन्धानको पाटो टुङ्गाउला। मानहानि गालीबेइज्जतीका मुद्दाहरूको लागि पनि कानुनी रूपमा सबै किसिमका तयारी भइसकेको छ। यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो घटनाको मैले अघि भने नि प्रमाण के के प्रमाण चाहिने क्या, फेरिस्त प्रमाणहरू भने नि मैले एकपछि अर्को। ए बाबा, पीडितलाई प्रहरीमा लानु अन्याय हो। अनि अर्को कुरा, विवाह गर्ने कुरामा तपाईँलाई मैले अर्को एउटा रहस्य खोलौँ न, एउटा अचम्मको रहस्य छ, सुन्नुहोस्। अब विवाह गर्ने कुरामा 10,000 रुपियाँ पैसा भए त विवाह हुन्थ्यो। त्यो के अरे नेपाली चलचित्रका हिरोले भन्छन् होइन, ती हिरोले भन्छन् अनि सिर्जनाजीले भन्छन् मसँग 10,000 रुपियाँ पैसा अहिले नभएको हुनाले म बिहे गर्न सकिनँ, ती हिरोले भन्छन्। उसो भए म ऋण दिन्छु न भनेर उनले म्यासेज गर्छन् त्यहाँ, तपाईँहरू म्यासेज लिनु होला, अहिले म तपाईँहरूलाई दिन्छु। अनि उहाँले त्यो भनिसकेपछि उनले भन्छन् म ऋण त लिन्न, उसो भए मेरो उसो भए सापटी सम्झिनुहोस्, सापटी पनि लिन्न, उसो भए सहयोग सम्झिनुहोस्। भयो सिस, मलाई सहयोग पनि चाहिएन। 10,000 रुपियाँ पैसा नभएर प्रेमिकासँग बिहे गर्न सक्दिनँ भन्ने मान्छेले 10 लाख रुपियाँ चाहिँ माग गर्यो, 2 लाख रुपियाँ चाहिँ सिर्जनाले खाँदैछ। ए बाबा, त्यो 10वटा नोटको 1000 हुन्छ कि त्यो 200वटा नोटको 2 लाख हुन्छ के? ए बाबा बुझ्नुहोस् हो, बुझ्नुहोस्। तब 10,000 रुपियाँ कमाउने मान्छेले मलाई पालेको भनेर मिडियामा आउने मान्छे तिनी नै हुन् क्या।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट। आज हामी खास गरी लक्ष्मी गदाल, त्यस्तै किशोर खतिवडा र श्रृजना वाग्ले बीचमा जुन भिडन्त भयो र त्यसपछिको उत्पन्न घटनाक्रमको विषयमा कुराकानी गर्न गइरहेका छौँ। र अब खास गरी धेरैको चासो चाहिँ अब श्रृजना वाग्लेजीलाई कस्तो किसिमको कारबाही हुन्छ अथवा उहाँ चाहिँ चाँडै छुट्नुहुन्छ कि अझ बढी कारबाही हुन्छ कि भन्ने किसिमका कुराहरू पनि यति बेला आइरहेका छन्। र अझ भन्नुपर्दा एकाथरी अभियन्ताहरू, धेरैजसो अधिकांश अभियन्ताहरूले चाहिँ श्रृजना वाग्लेमाथि प्रहार पनि गरिरहेका छन्। सृजनाकै गल्ती छ र उनले चाहिँ कानुनअनुसार कारबाही भोग्नुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू पनि आइरहेका छन्। र यो सन्दर्भमा आज हामी अभियन्ता सागर थापासँग कुराकानी गर्दैछौँ। उहाँले यो घटनालाई कसरी लिनुभएको छ, किनभने उहाँले सृजनाजीलाई पनि नजिकबाट चिन्नुहुन्छ, त्यस कारणले गर्दा पनि यो घटनाको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ। म सागर सरलाई स्वागत गर्न चाहन्छु। सागर सर नमस्कार, स्वागत छ। अब तपाईँकै साथी होइन, सहकर्मी भनौँ, सृजनाजी अहिले हिरासतमा हुनुहुन्छ होइन, यो तपाईँलाई आफैलाई व्यक्तिगत रूपमा चाहिँ यो घटनाले चाहिँ कस्तो लागिरहेछ अहिले?
एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। सबभन्दा पहिला चाहिँ श्रृजना वाग्ले जो आफूलाई यो देशको एउटा कर्तव्यनिष्ठ, आफूलाई वफादार रूपमा प्रस्तुत गरिरहनु भएको, एउटा सामाजिक रूपमा भन्नुपर्दाखेरि सशक्त रूपमा आवाज बुलन्द गर्नुहुने अभियन्ता श्रृजना वाग्ले जसरी यो पछिल्लोचोटिको निषेधाज्ञाको बिचमा लक्ष्मी गदालको घर कोठामा गएर जुन किसिमको ऊ भयो, त्यहाँ एक किसिमको विवाद भयो, त्यसका आधारमा उहाँलाई अहिले प्रहरीले नियन्त्रणमा लिएर केही सार्वजनिक तथा अपराध सजाय ऐन अन्तर्गतको अभद्र व्यवहार सम्बन्धी कसुरमा उहाँ प्रहरी नियन्त्रणमा हुनुहुन्छ। र अहिले तपाईँहरूसँग यो कुराकानी गर्नुको केही बेर अगाडि मात्र सृजनाजी र मेरो पनि कुराकानी भएको थियो र उहाँसँग मेरो भेट भएको थियो र अहिले उहाँको प्रहरीमा बयान लिने क्रम लगभग समाप्त भएको छ। र जसरी एउटा नेपाली फिल्ममा कलाकार भन्ने नायक त नभनौँ, नायक भन्ने मान्छेको आचरण हुन्छ, त्यो आचरण चाहिँ त्यहाँ भेटिएन। किशोर खतिवडा नाम गरेको मान्छेले र लक्ष्मी गदालले मात्र जाहेरी हालेकी छिन्, किशोर खतिवडाले जाहेरी हालेको छैन। र त्यो आधारमा चाहिँ जाहेरीमा चोरी समेतको कुरा उठाएर गर्दा प्रहरीले चोरीको मुद्दा नचलाएको अवस्था हो। त्यसैले पनि यो कुरालाई के प्रुभ गर्दछ भने घटना घटेको हो। अब घटना कसरी घट्यो भन्ने कुराको यसको पृष्ठभूमि लामो छ। जसरी तपाईँले पोखराको एउटा गैरे थरको व्यक्तिले जग्गा किनबेचको क्रममा चितवनमा नारायण पौडेलसँग 2 कट्ठा जमिन किनिन्छ, जसले 1 कट्ठा जमिनको 16 लाखको दरले 32 लाखमा जग्गा बेच्छन्। त्यो बापत चाहिँ नारायण पौडेलले चाहिँ दुईटा गाडी र दुईटा गाडी र 5 लाख रुपियाँ पाउने शर्तमा त्यो जग्गा दिइन्छ। यी सबै घटनाक्रमहरूको पछाडि त्यो बिचमा आएर उनीहरूले पैसा नलिकन त्यो जग्गा नारायणले दिएका हुन्छन् र त्यसपछि उनीहरूको विवाद भयो भन्ने कुरा आयो। यो पछि अहिले आएर खुलेका यो लेनदेनका कुरा। तर त्योभन्दा अगाडि कुरो चाहिँ के आयो देखिन्छ भन्दाखेरि सीता पौडेल, जो नारायण पौडेलकी श्रीमती भन्ने कि सीता पौडेल, जसलाई त्यो गैरेहरूले चाहिँ जुन पछि पेस गरिएको एउटा युट्युबमा देखियो, एउटा युट्युबले विभिन्न किसिमका ग्याङको चाहिँ लिडर अथवा विभिन्न किसिमका रकम असुलीको नाइके भनेर श्रृजना वाग्लेलाई प्रस्तुत गरेर के भएको रहेछ भनेर हामीले सूक्ष्म रूपमा बुझ्ने क्रममा 32 लाख रुपियाँ पैसा चाहिन्छ भने मलाई र मेरो फलानु साथीलाई पनि सम्बन्ध राख्न दे भनेर भनिएको म्यासेज हामीसँग सुरक्षित छ। हुन त यो म्यासेज चाहिँ उनीहरूको दाबी अनुसार चाहिँ के छ भन्दा यो म्यासेज चाहिँ गलत हो है, यो म्यासेज चाहिँ उसैले गर्न लगाएर त्यहीँबाट गरिएको भन्ने कुरा पनि यता कता उठाएको पाइरहेका छौँ। जसमा हामीले चाहिँ 32 लाख रुपियाँ पैसा तँलाई चाहिन्छ भने हामीलाई चाहिँ हामी दुईजना साथीहरूलाई सम्बन्ध राख्न दे भनेर ती मान्छेहरूले भनेको कुरा आएको छ। यहाँनिर तपाईँहरूले प्रश्न देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् है, 32 लाख रुपियाँ मागिएको कुरा यहाँ प्रश्न छ। 32 लाख रुपियाँ पैसा चाहिँ दिन्छौँ होइन, 32 लाखमा दुईजनालाई उनीहरूको शारीरिक आवश्यकता पुरा गरिदिनु पर्ने क्या, कस्तो अचम्म हेर्नुहोस्। अनि ती महिला प्रहरीमा आएर उजुरी दिन्, केन्द्रीय साइबर ब्युरोमा आएर उजुरी दिन् र त्यो बेला हिन्दू जागरण नेपालका अभियन्ता, बहुचर्चित अभियन्ता हुनुहुन्छ ध्रुवराज लुइटेलजी, उहाँ मार्फत उहाँहरू यहाँ काठमाडौँ आउनुभयो, उहाँले उजुरी दिनुभयो। उजुरी दिएपछि श्रृजना वाग्लेले चाहिँ ती पीडित महिला भनिएकोबाट साँची बस्नुभयो। साँची बसेपछि यो सबै किसिमका षड्यन्त्रका सुरुवात त्यहाँबाट भएको हो भन्ने युट्युबका पछिल्ला घटनाक्रमले देखाएको छ। अर्को यो बारेमा योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दा जुन लक्ष्मी गधाल भनिएकी एकजना आएकी छिन्, तिनले रोइ कराई गरेर आएको र उनले आएको सिसी फुटेजहरू पनि सुरक्षित छ। उनले भनेकी छिन्, म यति पटक मैले गर्भवती भएँ, मलाई यति पटक एबोर्सन गराइयो, अहिले पनि म यस्तो छु उस्तो छु आदि इत्यादि विभिन्न भएका नभएका तर्कवितर्कका विभिन्न कुराहरू गरिसकेपछि उनले श्रृजना वाग्लेले ती पीडित भनिएर आएकी महिला गदाललाई लिएर महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर अनि वरिष्ठ अधिवक्ता जो अहिले एउटामा देखेँ न्यायाधीशै बनेर फैसला गरे झैँ प्रस्तुत हुने, युट्युबले त अहिले जेल पनि तोकिसक्यो अरे 3 वर्ष भनेर होइन, अब यो कति हो थाहा छैन, बुझ्न गाह्रै छ। ती व्यक्तिहरूले गरेका मान्छेहरूका आधारमा ती कुराहरू गइसकेपछि उनले महानगरीय प्रहरी वृत्त जुन नयाँ बानेश्वर लगेर प्रहरीमा भेटाइयो। त्यहाँ प्रहरी निरीक्षक एउटा नेउपाने थरका प्रहरी निरीक्षक हुनुहुन्छ, उहाँले उक्त केसको आइसकेपछि किशोर खतिवडालाई फोन गरेर यहाँ आउनुहोस् भन्दा उनी नआएको घटना पनि प्रहरी निरीक्षक नेउपाने यो कुरा अहिले पनि बताइरहनु भएको छ। यसका अलावा चाहिँ अर्को के के भयो घटनाक्रममा भनेर यहाँलाई अलिकति स्पष्ट हुनु के जरुरी छ भन्दा, अनि त्यसपछि चाहिँ उनले बोर्णबहादुर कार्कीसँग राखेर छलफल गराएकी छिन् र बोर्णबहादुर कार्कीले नाता कायम हुन सक्छ, मुद्दा चल्छ आदि इत्यादि कुराहरू गरेको कुरा छ। यहाँनिर श्रृजना वाग्लेले यति उनको इन्ट्रेस्टले अरू खराब थियो भने किन प्रहरीमा लान्थिन्, यी कुराहरूले पनि प्रश्न हुन्छ। अर्को कुरा तपाईँलाई एउटा अचम्मको कुरा चाहिँ मैले यतिखेर खोल्नै पर्छ, हेर्नुहोस् है। अब यो कस्तो अचम्मको कुरा छ भन्दा वैशाख 1 गते चाहिँ काठमाडौँको भद्रकालीमा पण्डित जनार्दन आचार्यलाई चाहिँ लक्ष्मी गदाल गएर भेट्छिन्, मेरो भोलि बिहा हुन्छ, मलाई भोलि बिहा गर्ने कुरो भएको छ, मेरो बिहामा चाहिँ हुन्छ भनेपछि बिहान 11 बजेको समयमा 2 गते पुग्छिन् र भन्नेको भनाइ चाहिँ ती आचार्यको भनाइमा रहेर भन्दैछु, त्यो भिडियो चाहिएको बखत हामी उपलब्ध गराउँछौँ। उनले भनेकी छिन्, उनले त्यो भन्दा उनले त्यो अनि गए 2 गते, तर 4 बजेसम्म कुर्दा उनले भनेका दुला त्यहाँ नआएपछि 4 बजे मलाई टिका लगाइदिनु भने, टिका लगाइदिनु भने चाहिँ पण्डितले अब तपाईँको दुलै छैन कसरी लगाइदिनु भनेर मैले भने भनेर उनले भनेका छन्। टिका लगाइदिएपछि उनी त्यहाँ ढलिन्, ढलेपछि दक्षिणा पनि छैन, मान्छे ढले, अब गुरुलाई त आपत पर्यो, त्यो कुरा उहाँले भनेका छन्। यसैले गर्दाखेरि यो नियोजित रूपमा जसले आज श्रृजना वाग्लेकै पहलमा आज हिजो मलाई अन्याय गर्यो भन्ने पक्ष लक्ष्मी गदाल र लक्ष्मी गदालले किशोर खतिवडाले मलाई प्रयोग गर्यो भन्ने मान्छे आज श्रृजना वाग्ले कारणले सँगै बसेर फेरि सृजनाको विरुद्ध सङ्गठित रूपमा आउने प्रयास भएको छ। यसैले गर्दा यो घटना नियोजित हो भन्ने कुरामा दुई मत छैन। अब यो घटनाको पछाडि कसो कसो घटना घट्यो भन्ने कुरा पनि यहाँहरूलाई लाग्ला, किनकि हेर्नुहोस् अब कस्तो हुन्छ भन्दाखेरि उनले चाहिँ यही वैशाख 15 गते केन्द्रीय साइबर ब्युरो भोटाइटी काठमाडौँमा म माथि चाहिँ उनले हेर्नुहोस् अब यो आवाज सुन्न सक्नुभयो भने कुनै पनि एउटा चेलीबेटी सभ्य समाजमा यो पाच्य हुँदैन।
किन पाच्य हुँदैन? हेर्नुहोस् है, म तपाईँलाई एउटा भिडियो तपाईँहरू सबैलाई सुनाउन चाहन्छु। हेर्नुहोस् यहाँ जुन किशोर खतिवडा, यहाँ हेर्नुहोस् है,
कसको भिडियो यो चाहिँ?
बाटोमा गएर एउटा चाहिँ अखडा खोलेर सुते भए पनि पैसा चाहिए।
हेर्नुहोस्
किन यसरी ताण्डव गर्नुहुन्छ? केही पाउनु भएन? अखडा खोल्ने पैसा छैन, म तपाईँलाई अखडा खोल्ने पैसा लगानी गरिदिन्छु।
हेर्नु।
आउनुहोस्।
त्यसरी एउटा व्यक्ति, एउटा आफूलाई कलाकार भन्ने मान्छेले म अखडा खोल म लगानी गरिदिन्छु, ए बाबा तपाईँ सम्पूर्ण हेर्नुहुने दर्शक महानुभावहरू, तपाईँ आमा दिदी बहिनी तथा तपाईँका श्रीमती पनि घरमा हुन्छन्, तपाईँहरू सम्झनुहोस्, एउटा चेलीलाई योभन्दा तुच्छ आरोप लगाएपछि उनले कारबाहीका लागि उनले गएर साइबर ब्युरोमा गएर 15 गते उजुरी हाल्न गए।
नायक
साइबर ब्युरोले भन्यो यो प्रहरी विरुद्धले हेर्छ, उनी नयाँ बानेश्वर गए 17 गते उनले जाहेरी दरखास्त दिएको, हामीसँग जाहेरी छ। जाहेरी दरखास्त दिँदा प्रहरी के भन्छ भने अदालत जानुहोस्, अदालत अहिले बन्द छ, अदालतमा मुद्दा हुँदैन। तर एउटा युट्युबले एकपछि अर्को गर्दै भिडियो ल्याउँदै गर्छ लगातार रूपमा, जुन कुरा उनी जोडेकै छैनन्, उनले पटक पटक आरोप लगाइरहेका कुराहरू आइरहेको छ। आइसकेपछि स्वाभाविक रूपमा के भएको भने आक्रोश आउँछ, किनभने उसको पनि श्रृजना वाग्लेको पनि घर परिवार छ, छोरा छ, उहाँको श्रीमान हुनुहुन्छ, उहाँको परिवारसँग बस्नुपर्छ। जघन्य आरोप लाउन पायो भनेर तुच्छ किसिमको आरोप सधैँ लाउन पाइन्छ। त्यो आरोपको प्रत्यारोप गर्ने क्रममा त्यहाँ जाने क्रममा उनी त्यहाँ गए, उनीमाथि त्यो बिचमा हमला, हेर्नुहोस् तपाईँ भिडियो हेर्न सक्नुहुन्छ, सृजनामाथि हमला भएको देखिन्छ नि भिडियोमा, सृजनाले त कुटेको त देखिँदैन, सृजनालाई हमला भएको देखिन्छ। अब कालो मोसोको प्रसङ्ग भनेको उनी लडेपछि, सिर्जना भन्दैछन् लडेपछि मैले त्यहाँनिर त्यो भाँडा मस्काउन राखेको मोसो रहेछ, त्यही मोसोले मैले चाहिँ गालामा दलिदिएको भन्ने उनको भनाइ छ। भनेपछि कहाँनिर मोसोको कुरो आयो क्या?
भनेपछि पूर्व प्लान अनुसार त्यो मोसो नै कालो मोसो नै गर्ने भनेर उहाँहरू जानुभएको होइन।
होइन, उहाँहरू भन्ने त अहिले प्रहरीले भेटेकै छैन। सृजनाजी जानुभयो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बानेश्वरको कात्यायनी मन्दिर छेउमा रहेको गधालको कोठा पत्ता लाएर पुग्नुभएछ। त्यहाँ गइसकेपछि उहाँहरू भन्ने कुरा त छैन छैन, बाटो हिँड्ने मान्छेहरू त्यहाँ घरबेटीले पनि बोल्नु भएको छ नि, उहाँका त्यहाँका नजिकका छिमेकीले पनि बोलिरहनु भएको छ, यहाँले हेर्न सक्नुहुन्छ छिमेकीले भनिरहनु भएको छ। यो उहाँले तपाईँ जतिखेर पनि यस्तो नचाहिँदो गरी कि बिहा गर्नुहोस् कि नचाहिँदो हुन्छ भनेर त्यहाँ महिलाले बोलिराख्नु भएको भिडियोमा सुन्न सकिन्छ नि। अनि एउटा सञ्चारकर्मी मान्छेले ए सृजनालाई हान हान, ए सृजना त्यो सृजनालाई हान भनेर भनिरहेको आवाज पनि तपाईँले सुन्न सक्नुहुन्छ। त्यसैले हेर्नुहोस्, यो गरिमा घटाउने काम कसैले गरिरहेको छ। अनि अर्को कुरा तपाईँलाई यही विषयमा मैले उदाहरण दिएर भने केही समय अगाडि रुकुममा एउटा घटना घट्यो नवराज विश्वकर्माको केसमा। त्यो बेलामा सुषमा र नवराजको कुरामा सुषमा गर्भवती छ भन्ने कुरा केही युट्युबरले उठाउँदा प्रेस काउन्सिल नेपालले निकालेको एउटा पुस्तक नेपाल आचार संहिता र त्यसका प्रभावहरू भन्ने पुस्तक छ 2077, त्यो अहिले प्रेस काउन्सिल अहिले पनि सुरक्षित छ। त्यसमा भनिएको छ, त्यसको 11औं लेखमा के भनिएको छ भन्दा प्रेस काउन्सिलकै पुस्तकले भन्छ लक्ष्मी त्यो जुन सुषमालाई गर्भवती पनि युट्युबले बनायो, अब बच्चाको बाउ पनि युट्युबले निकालिदिन्छ, डिएनएन पनि युट्युबले गरिदिन्छ भनेर लेखाएको छ क्या। त्यस कारणले गर्दा युट्युबको के हो विश्वसनीयता भनेको के हो? सोसल मिडिया आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, तर सोसल मिडियालाई दुरुपयोग गरेर एउटा मिडियाले दुई पक्षको भनाइ सम्प्रेषण गर्नुपर्छ कि पर्दैन? दुई पक्षको सम्प्रेषण कहाँनिर भेट्यौँ हामीले? कहीँ पनि सम्प्रेषण भएको त देखिँदैन। श्रृजना वाग्लेको विरुद्ध पटक पटक रेगुलर रूपमा एउटा धारावाहिक रूपमा भिडियो सम्प्रेषण गरिरहँदा सृजना वाग्लेको भनाइ सम्प्रेषण गर्नुपर्छ कि पर्दैन?
तर कोभिडको बेला त्यसरी गएर अब लक्ष्मी गदाललाई आक्रमण गर्नु त सृजना वाग्लेजीको पनि त दोष होला नि।
मैले भने सृजना वाग्लेले यो मानेमा सृजना वाग्ले ठिक हो भन्ने पक्षमा म छैन, किनभने सृजना वाग्लेले यतिखेर कोभिडको कोरोना भाइरस कोभिड-19 को कारणले यतिखेर हामी आफै घरमा सुरक्षित भइरहेर बस्नुपर्ने बेला तपाईँहरू सञ्चारकर्मी आएर बोलिरहँदा पनि म कति सुरक्षित छु, म घर पुग्न कति म सुरक्षित हुन सक्छु भन्ने चिन्ता एकातिर छँदैछ। यो बेला अहिले सुरक्षित भएर बसिरहने बेला उहाँ त्यहाँ जानुहुन्न, उहाँको त्रुटि हो। तर त्रुटि गर्ने बेलामा हेर्नुहोस्, एउटा मर्दा त क्या नै कर्ता क्या, मरलाबी सबै कुराहरू छ। एक्चुअली विनयजङ बस्नेतले आफूलाई लास्ट आवरमा यो कुरा शब्द लिएका थिए, उनको शब्द साबडी लिएर मैले भनिरहेको छु क्या, कुनै हिन्दू फिल्मको यो डायलेग हुनसक्छ क्या। अब यतिखेर यो अवस्था सिर्जना भएपछि उहाँलाई पटक पटकको दबाब सिर्जना गरेर, ए बाबा तपाईँ मैले अहिले तपाईँ सञ्चारकर्मीलाई मैले सोधेँ भने तपाईँले यस चेलीबेटीलाई यस्तै किसिमको व्यवहार भयो भने कानुन पनि कतै सुनवाई हुँदैन, भिडियो लगातार आइरहन्छ, कहीँ किसिमको भएन भने तपाईँ जान्न जान्नुहुन्छ कि जान्नुहुन्न? तपाईँ त्यहाँ पुग्नुहुन्छ नि कुनै कुनै मानेमा। पुलिसमा जाँदा पुलिस जाहेरी लिँदैन, अदालतको ढोका बन्द छ, अब कहाँ जाने? के त्यो भिडियो टुल्लु टुल्लु हेरेर बस्ने? त्यो सम्भव हुन्छ? त्यसैले गर्दा त्यो बाट समय खराब थियो भन्ने कुरा चाहिँ सृजनाजीले चुक्नु भएको हो। तर सृजनाजीले यति चुकिरहँदा सृजनाजीले सबै कुराको चाहिँ सृजनाजीले गरेका कामहरू गलत छन् भन्ने किसिमले मन सायद तपाईँ आमा दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनीले एकपटक छातीमा हात राखेर सम्झनुहोस्, किनभने सृजना वाग्लेको हकमा यदि सृजना वाग्लेको हकमा हामीले अहिले सृजनाले के गरिन् वा के गरिनन् भन्ने कुराले भन्दा पनि उनले चासो राख्नु स्वाभाविक छ कि छैन? किनभने उनले उपचार खोज्न त गएको हो नि। वैशाख 15 गते साइबरमा जान्छन्, 17 गते शुक्रबार उनी महानगरीय प्रहरी वृत्त पुग्छन्, नयाँ मानिसहरू पुग्छन् उनी, त्यसपछि अदालत जा भन्छन्, अदालत बन्द छ। ए बाबा भिडियो हेऱ्यो, बेलुका दिनका दिन नयाँ नयाँ कुरा आउँछ, जुन मान्छेलाई उनीसँग सम्पर्कै नभएका कुराहरू आएका छन्। आज भर्खरै मात्र हामीले नारायण पौडेलसँग सम्पर्क राख्यौँ। नारायण पौडेलले भने म जहाँ आउनुपर्छ यो मेरो यो लकडाउनको कारणले म आउनु सकिरहेको छैन, म काठमाडौँ आउँछु, यो कुरा सबै यथार्थ खुल्छु। अब अर्को कुरा एउटा अचम्मको कुरा हेर्नुहोस् है, नेपालमा तपाईँ सञ्चारकर्मीले अहिले भनिरहेको कुरा मलाई पनि मनमा खस्कियो हो एकदम निश्चित रूपमा। हेर्नुहोस् एउटा कुरा के भने यतिखेर कानुन के श्रृजना वाग्ले मात्र मान्नुपर्ने? के त्यो युट्युबलाई कानुन लाग्दैन? वा त्यो अर्को कसैले भन्नेका मान्छेलाई कानुन लाग्छ कि लाग्दैन? कानुन श्रृजना वाग्ले मात्र मान्नुपर्ने हो भने खैर अर्को कुरा विचार गरौँ। होइन भने उहाँ उनले भनेअनुसार भने अपराधको कसुरका मात्रामा अनुसन्धान गरेर प्रहरीले मुद्दा चलाएर 1 लाख रुपियाँ धरौनीमा छुटेको मान्छे चाहिँ मलाई श्रृजना वाग्ले यसो गरिन् भनेर मिडियामा आउन मिल्छ? अदालतमा मुद्दा विचार दिइरहेकोमा कोही केसमा बाहिर आउन पाइन्छ? अदालत भनेको सम्मानित अदालतले भोलि निर्णय त दिएको छैन नि, फैसला त भएको छैन। धरौटी भनेको एक किसिमको थुना नै हो क्या, धरौटी भनेको त्यो बराबरको रकम राखिरहेको हो नि। त्यस कारणले त्यस्ता मान्छेले बाहिर आएर तथानामका तर्क वितर्क गर्न पाइन्छ? त्यसैले पनि एउटा कुरा के भने सिर्जनाले समय अनुकूलता सिर्जना चुकिन्, त्यो कुरामा विवाद छैन, तर सिर्जनालाई बाध्यकारी परिस्थिति सिर्जना गर्ने काम कसैले गर्यो कि भन्ने कुरा पनि महत्त्वपूर्ण हो।
जस्तो लक्ष्मी गदाल र जो चाहिँ अरू मिडियामा श्रृजना वाग्लेजीले चाहिँ ठगी धन्दा गर्नुभयो, हामी चाहिँ श्रृजना वाग्लेबाट पीडित छौँ भनेर आउनुभयो नि, उहाँहरू बिचमा केही कनेक्सन छ र त्यस्तो?
हैन, मैले अघि भने तपाईँलाई सुरुमै मैले पृष्ठभूमिमा भनिसकेँ नि। सुरुमा के बुझ्नुहोस् भने यो सच्चाइ केन्द्र पोखराबाट म पीडित भएँ भनेर सीता पौडेल लगायतका मान्छेहरू काठमाडौँ आएर प्रहरीमा उजुरी गरे, जो हिन्दू जागरण नेपालका अभियन्ता ध्रुवराज लुइटेल मार्फत आउनुभएको थियो। उहाँले गरेपछि श्रृजना वाग्ले त्यसको पक्षमा मुद्दाको साँची बस्नुभयो क्या, प्रहरीले मुद्दा चलायो, साँची बस्नुभयो। ए साँची बस्नु अपराध हो भनेको अपराध घटिरहेको छ, कुनै चेलीबेटीलाई 32 लाख रुपियाँ पैसा तँलाई दिनुपर्छ, तर दिन त दिन्थ्यौँ, तर हामी दुईजनाका चाहिँ यौन सन्तुष्टि पुरा गरिदियो भन्न पाइन्छ? अहिले तपाईँ जो जो मिडियामा हेरिरहनु भएको छ, तपाईँहरूका आमा दिदी बहिनी तपाईँको श्रीमतीलाई यो भन्यो भने तपाईँ हात चुप्पो लाएर बस्नुहुन्छ? उसले उजुरी गर्यो, प्रहरीले अनुसन्धान गर्यो, कारबाही मुद्दा चलायो, मुद्दामा साँची बस्दा दोषी भइन्छ भने ए बाबा यसो हो भने त अब अन्यायहरूले न्याय पाइन्छन्। त्यसैले गर्दा पनि हेर्नुहोस् यसका एकपछि अर्काका प्रश्न, जस्तो अर्को भर्खरै नारायणजीले भन्नुभयो, त्यसपछि त्यो आएका अरू मान्छेहरूलाई त सिर्जनाजीले चिन्दै चिन्नुहुन्न, हामीले पैसाका विषयमा त उहाँलाई कुरा गरेकै छैनौँ, यो एसएमएस भयो, हामीलाई गलत भयो, हामीलाई अन्याय परेर भनेको हौँ भनेर उहाँले भन्नुभएको छ क्या। त्यसैले गर्दाखेरि यो अब अनुसन्धानको पाटो होला, अब प्रहरीमा पुगेको छ, प्रहरीले अनुसन्धानको पाटो टुङ्गाउला। मानहानि गाली बेइज्जतीका मुद्दाहरूको लागि पनि कानुनी रूपमा सबै किसिमका तयारी भइसकेको छ। यस कारणले गर्दाखेरि हेर्नुहोस् यो घटनाको मैले अघि भने नि प्रमाण के के प्रमाण चाहिने क्या, फेरिस्त प्रमाणहरू भने नि मैले एकपछि अर्को। ए बाबा पीडितलाई प्रहरीमा लानु अन्याय हो। अनि अर्को कुरा विवाह गर्ने कुरामा तपाईँलाई मैले अर्को एउटा रहस्य खोलौँ न, एउटा अचम्मको रहस्य छ, सुन्नुहोस्। अब विवाह गर्ने कुरामा 10,000 रुपियाँ पैसा भए त विवाह हुन्थ्यो, त्यो के अरे नेपाली चलचित्रका हिरोले भन्छन् होइन, ती हिरोले भन्छन् अनि सिर्जनाजीले भन्छन् मसँग 10,000 रुपियाँ पैसा अहिले नभएको हुनाले म बिहे गर्न सकिनँ, ती हिरोले भन्छन्। उसो भए म ऋण दिन्छु न भनेर उनले म्यासेज गर्छन् त्यहाँ, तपाईँहरू म्यासेज लिनु होला, अहिले म तपाईँहरूलाई दिन्छु। अनि उहाँले त्यो भनिसकेपछि उनले भन्छन् म ऋण त लिन्न, उसो भए मेरो उसो भए सापटी सम्झिनुहोस्, सापटी पनि लिन्न, उसो भए सहयोग सम्झिनुहोस्, भयो सिस मलाई सहयोग पनि चाहिएन। 10,000 रुपियाँ पैसा नभएर प्रेमिकासँग बिहे गर्न सक्दिनँ भन्ने मान्छेले 10 लाख रुपियाँ चाहिँ माग गर्यो, 2 लाख रुपियाँ चाहिँ सिर्जनाले खाँदैछ। ए बाबा त्यो 10वटा नोटको 1000 हुन्छ कि त्यो 200वटा नोटको 2 लाख हुन्छ के? ए बाबा बुझ्नुहोस् हो बुझ्नुहोस्। तब 10,000 रुपियाँ कमाउने मान्छेले मलाई पालेको भनेर मिडियामा आउने मान्छे तिनी नै हुन् क्या, तिनी नै हुन्। 10,000 रुपियाँ मलाई पालेको, 10,000 रुपियाँ कमाउँछौ तिमीले, 8,000 रुपियाँ भाडा तिर्छौ, 2,000ले मलाई पाल्छौ भन्ने मान्छेले ए बाबा त्यो अर्काले पालेर पालिएको हुँ भन्ने किसिमका तर्क र वितर्क आइरहेको मान्छेले यस्ता कुतर्क गरेर यो पिपल पातेको त विश्वासै नगर्नुहोस्। हेर्नुहोस् यो अब यी लक्ष्मी गदाल भनेका पिपल पाते, अब तपाईँहरूले किन यसो भन्यो भनेर भन्नुहोला होइन। उहाँले त्यो एउटा मिडियामा गएर हामी मिलापत्र गऱ्यौँ भने अर्कोमा पनि मिलापत्र गऱ्यौँ भने अब यस्ता कुराहरू आज अब हुनसक्छ। हिजो अब यत्रो 3-4 वर्षदेखि उहाँहरूको सम्बन्ध रहेछ क्यारे होइन, त्यस कारणले यी चिज हो। अब अस्ति त्यो झगडा भएको बेलामा त मेरो श्रीमती भनेर अँगालो हालेको भिडियो नै देख्यौँ होइन। अस्तिसम्म बहिनी भन्थे, अब ती किशोर खतिवडा होइन, बहिनी भन्ने कहिले चाहिँ मेरो प्रेमिका, अर्को एउटा प्रेमिका भनेर दाबी गरेको मान्छे जेलमा छ क्या।
बाबा ए किशोर खतिवडा, तपाईँ जस्तो मान्छे पनि हामीका चलचित्रका नायक हुनुहुँदो रहेछ क्या। मलाई त अचम्म लागिरहेछ तपाईँले यी कुरा भनिरहँदा अरू धेरैलाई लाग्दो होला यतिखेर यो किन यो कुरा भनिरहेको छ, गाली गर्न पाइन्छ भनेर यसो तपाईँले एसएमएस चलाइ अलि धमाधम टाइप पनि गर्नुहुन्छ होला। तर सोध्नुहोस्, तपाईँको आमा, तपाईँको दिदी, तपाईँको श्रीमती पनि घरमा छिन् है। यस्ता कुतर्क, कुघिना तर्कहरूको पछाडि लागेर गर्नु अन्याय हुन्छ।
अब जस्तो श्रृजना वाग्लेजीले म पीडित भनिरहनु भएको छ, अब लक्ष्मी र किशोरले चाहिँ हामीलाई पीडित बनाइयो सृजनाद्वारा भन्ने कुरा छ। अब के हो त यो केस कसरी अगाडि बढ्छ? अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामीले के भन्दा पनि एउटा कुरा के हेर्नुहोस् है, लक्ष्मी गदाल र किशोर खतिवडालाई अन्याय परेको छ भने प्रहरी कहाँ जान सक्ने राइट छ अथवा अदालत जाला नि, भोलि कुरा व्याख्या होला। अब कुरा हेर्नुहोस् तपाईँ के भन्दाखेरि तपाईँ श्रृजना वाग्ले त प्रहरीमा जाहेरी लिएर जानुभएको छ क्या, म माथि अन्याय भयो भनेर। चलचित्र कलाकार सङ्घमा उनले उजुरी दिएकी छिन् 12 गते, जुन कलाकार भनिएको किशोर खतिवडाको विरुद्ध उनले स्पष्ट रूपमा चलचित्र कलाकार सङ्घबाट अनुसन्धान कारबाही होस् भनेको छ। ए बाबा, मलाई कारबाही अनुसन्धान होस् भनेर जाने मान्छे चाहिँ अत्याचारी। अनि महानगरीय प्रहरी वृत्त नयाँ मानिसहरूको इन्सपेक्टर नेउपानेले फोन गरेर तपाईँ यहाँ आउनुहोस्, तपाईँको उजुरी परेको छ लक्ष्मी गदालले भनेर भन्दा त्यो मान्छे नजाने मान्छे चाहिँ निर्दोष। ए बाबा, यो संसारमा तपाईँ सबै कुरा बुझ्नुहोस् के, तपाईँ मैले छर्लङ्ग यो कुराहरू भनिरहेको छु। तपाईँलाई मिति मिति यति किशोर खतिवडाका मान्छेहरू वा किशोर खतिवडाले पनि याद गर्नुभएको छैन, मिति सम्झनुहोस्। 12 गते तपाईँलाई चलचित्र कलाकार सङ्घमा श्रृजना वाग्लेले उजुरी हालेकी छिन् भने 15 गते तपाईँको विरुद्धमा साइबर ब्युरो भोटाइटीमा गएर उनी गएकी छिन् भने 17 गते ती तपाईँको विरुद्धमा महानगरीय प्रहरी वृत्त नयाँ मानिसहरू पुगेकी छिन्। ए बाबा, उनले मैले अनुसन्धान गर, म दोषी छु भने कारवाही गर भनिरहेको छिन् भने अब किशोर खतिवडाले यदि उनलाई सृजनाबाट पीडित छन् भने उनले कारवाही गर्नु पर्यो नि। एकचोटि फलाकेर हुन्छ बाबा, फलाक्ने पाटो त सबैको होला नि। त्यस कारणले यस्ता गलत तत्त्वहरूको पछाडि लगेर गलत ढङ्गले मनसायपूर्ण ढङ्गले गर्नेहरूलाई अब त यो कुन भाषाले सम्बोधन गर्ने हो, चिन्तै व्यक्त गर्नुपर्छ।
सबभन्दा अनौठो त के भयो भने अब सृजनाजीलाई चाहिँ अब लक्ष्मी गदालले मात्रै उजुरी हाल्नुभयो होइन, किशोरजीले त गर्नुभएको छैन। के कारण त यो चाहिँ यो कसरी बुझ्ने यसलाई चाहिँ?
होइन, अर्को एउटा अनौठो हेर्नुहोस् त, कस्तो अचम्मको कुरा क्या, झुटको झुट नम्बर 1 है, मैले अब नम्बर हाल्नुपर्ने बेला आउनु लाग्यो क्या। झुट नम्बर 1 हेर्नुहोस्, कस्तो अचम्मको झुट छ भन्दा श्रृजना वाग्लेले त्यो कोठामा जाँदा उनीमाथि भइरहेको बेला मोबाइल र उनको पैसा पनि हराएर क्या, 15,000 पैसा र मोबाइल हराएर क्या। जुन मोबाइलबाट किशोर खतिवडालाई तथानाम गाली गरेर यहाँ आइज त, म यहाँ यस्तो भइसकेँ भनेर फोन गरेको तपाईँहरू मिडियाबाट देख्नु भएको छ, तपाईँहरू जस्तै मिडियाले प्रसारण गर्नु भएको छ।
मोबाइल छ,
त्यही मिडियाबाट फोन, मोबाइलबाट फोन गरिन्छ अनि त्यो मोबाइल हराइयो भनिन्छ क्या। हेर्नुहोस् न नाटक कस्तो हुँदो रहेछ।
त्यो लफडा गर्दा हरायो होला नि त।
लफडा गर्दा पुलिस त त्यही मोबाइलबाट गरिएको छ नि त, पुलिस आइसकेको छ घटनास्थलमा, त्यही मोबाइलबाट फोन गरिएको हो भन्ने कुरो त देखिएको छ नि त। त्यसैले गर्दा हेर्नुहोस्, अब चोरी भन्ने कुरा त हेर्नुहोस् आरोप लाउँदैमा प्रुफ हुँदैन होइन। प्रहरी अनुसन्धानले पनि अभद्र व्यवहार सम्बन्धी मुद्दा कसुरमा मुद्दा चलेको छ। अब त्यो हुनाले अब चोरीका मुद्दाहरू त अब के भने केले केले खाओस् नखाओस्, मैले केले खाएँ भने जस्तो कुरो होला। त्यस कारणले गर्दा यी कुतर्कहरूको अर्थ त छैन। त्यसैले गर्दाखेरि यी पिपल पाते तर्क दिएर आज यो हो भोलि यो हो। मैले एउटा यहाँलाई एउटा जानकारी गरौँ, एकजना श्रृजना वाग्लेको विपक्षमा ठुल्ठुला स्वरमा चिच्याउने म फलानु दल छु र ढिस्काना दल छु भन्ने एउटा अभियन्ताले भर्खरै मात्र उसलाई भेट्नुभएछ क्या। लक्ष्मी गदाललाई भेटेको कुरा मैले भर्खरै केही बेर अगाडि थाहा पाएँ। त्यो भेट्दा लक्ष्मी गदालले भन्यो अरे, मैले अलिक गाह्रो छ यहाँ लेडिज पनि हुनुहुन्छ होइन, मैले त्यो शब्द सेयर गर्न सक्दिनँ, उनले त्यो पनि शब्द बोलिन् रे होइन, मलाई यसोसम्म गरेको यसोसम्म गरेको भन्ने कुराहरू पनि आयो रे होइन। भनेपछि ती अभियन्ताले चाहिँ अब म हिजोसम्म गलत रहेछु, आजबाट म अब बोल्दिनँ भनेको कुरा पनि भर्खरै हामीले पायौँ होइन। त्यस कारणले हेर्नु सत्य सत्य नै हो, हेर्नुहोस् जतिसुकै गरे पनि असत्य असत्य नै हो। त्यस कारणले श्रृजना वाग्लेमाथि हो, सृजनाले यो निषेधाज्ञाको बिचमा घर कम्पाउन्डमा जानु गलत होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो गलतका लागि गलत हो। ए बाबा, श्रृजना वाग्ले आज पनि हेर्नुहोस् झन्डै महिनाको 1 लाखभन्दा बढी राजस्व, 1 लाखभन्दा बढीको राजस्व नियमअनुसार तिर्नु पनि कर तिरेर लाख रुपियाँ कमाउने मान्छे हुन् उनी। उनी कर तिर्छिन्। नेपालको अहिले पनि करमा गएर हेर्नुभयो भने श्रृजना वाग्ले कमाउने हैसियत राख्छिन् क्या। अनि ती श्रृजना वाग्ले जसको घर छ काठमाडौँमा, उनी पचासौँ हजार घर भाडा उठाउँछिन्, जुन उनको घर घडेरी छ त्यो श्रृजना वाग्ले गर्नु पर्दैन क्या। ती जस्ता हामी जस्ता केही साथीहरू हामी खानाका लागि आएका होइनौँ, हामीले घरमा राखेको कुकुरले पनि खान्छ नि, तर कम्तीमा समाजमा केही गर्नुपर्छ भनेर आएका मान्छेहरूमा श्रृजना वाग्ले हो क्या। त्यस कारणले एकाध 10,000 रुपियाँ नहुनेले 10वटा नोट त गर्न गाह्रो हुने मान्छेले 200वटा हजारको नोट गर्दा अलिक गाह्रै हुन्छ कि 200वटा उहाँले दिनको लागि उहाँको पृष्ठभूमि पनि विचार गरौँला भोलिका दिनमा। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हामीले तपाईँलाई भनिरहेछौँ, जुन युट्युबले अहिले जसरी प्रयोग गरिरहेको देखिएको छ त्यो युट्युबको मान्छे चाहिँ सृजनालाई हान हान भन्ने, अनि त्यो मान्छेलाई त्यही घरमा राखिएका प्रुफहरू पनि छन् हामीसँग। हेर्नुहोस् है, अब नाम भन्नुपर्ने, नाम खोल्नुपर्ने, यो प्रेस काउन्सिल खुलेपछि त नामै आउला नि त, उजुरीमा त्यो कुरा पनि खुल्ला। त्यसैले गर्दा हेर्नुहोस्, हामी चाहिँ चरित्रप्रतिको पनि सम्मान गर्छौँ होइन, तर पित पत्रकारिताका आड लिएर पित नमुना प्रस्तुत गर्ने ढङ्गबाट आउने खबरदार ती चिजहरूले कसैलाई पनि हित गर्दैन। आज श्रृजना वाग्लेलाई जुन किसिमको व्यवहार देखाउन खोजिएको छ त्यसले उनी विचलित हुँदैनन्, उनी बाघ बन्छन्। मलाई तपाईँहरूसँग आउनुभन्दा अगाडि पनि मैले श्रृजना वाग्लेलाई भेटेको छु। श्रृजना वाग्ले भनेको छु, मैले आज मलाई इन्टरभ्यूको लागि बोलाएको छु, सृजना मैले केही बोल्नुपर्छ भन्दा, दाइ म त यहाँबाट निक्ले पनि म गर्वका साथ भन्छु मैले गरेको काम ठिक छ। म त्यो बेला त्यहाँ जिल्ला प्रशासन कार्यालयको ढोकामा पनि यही भन्छु, मैले गर्वसाथ मैले यो काम गरेको हुँ, किनकि मलाई बाटो नै नभएपछि मैले गरेको हुँ, यो सन्देश पठाइदिनु होला दाइ भनेको छन्। यतिखेर म यो कुराले के सम्झिन्छु भन्दा शेर जहाँ बसे पनि शेरै हो क्या, चाहे भित्र बसे पनि चाहे बाहिर बसे पनि शेर शेर हो। अब होसियार हुने काम त बाख्राहरूको हो, बाख्राहरूले विचार गर्नुपर्छ, बोका र बाख्राले समय सोध्नुपर्छ।
Okay, thank you so much तपाईँलाई।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यथार्थ बुझ्ने काम तपाईँ मार्फत तपाईँहरू सम्पूर्ण सञ्चार मिडियाहरू जसले हेर्नु भएको छ, गाली गर्नु अगाडि एकपटक आमालाई सम्झिनुहोस्, दिदीबहिनीलाई सम्झिनुहोस्, तपाईँको श्रीमतीलाई सम्झिनुहोस्। 32 लाख रुपियाँ पैसा त दिनु थियो, तर हामीलाई एकपटक यस्तो गर्न दिएन भनेरको आधारमा भन्न मिल्ने कि नमिल्ने? श्रृजना वाग्लेलाई तपाईँलाई म फसाउँछु फसाउँछु भनेर भिडियो गर्न मिल्ने कि नमिल्ने? अनि वेश्यालय खोल म लगानी गर्छु भन्न मिल्ने कि नमिल्ने? अनि त्यो बेला चाहिँ म घरमा पूजा गरेर बसेर ए बाबा कुन दिन यो कोरोनाको लकडाउन खोल्ला अनि म जाउँला, हे भगवान् हो नमो भनेर बस्ने हो कि कहीँ कतै खुन्ने बेला हो? त्यसैले सोच्नु होला, गाली गर्नु अगाडि एकपल्ट राम्रोसँग सोच्नु होला, तपाईँहरूको पनि छातीमा हात रोकेर देख्नु होला। र श्रृजना वाग्ले अबको एकाध मैले भने केही समयभित्र उहाँ रिहा हुँदै हुनुहुन्छ, त्यसपछि तपाईँहरूलाई सृजनाले अझ स्पष्ट रूपमा आफ्ना कुरा राख्ने छिन्। र यति भन्दै समय दिनुभयो सम्पूर्ण मिडियालाई धन्यवाद।